साथीहरू, तपाईहरू पनि नेपालमै बसेर अनलाइन माध्यमबाट केही पैसा कमाउँछु भने सोच राख्नु भएको छ भने तपाई सही भिडियोमा आउनु भएको छ। साथीहरू, आजको यस भिडियोमा तपाईले नेपालमै बसेर अनलाइन माध्यमबाट तपाईले कुन कुन तरिकाबाट पैसा कमाउन सक्नुहुन्छ यो भिडियोमा जानकारी दिएको छु। त्यस्तै यदि तपाई एउटा स्टुडेन्ट विद्यार्थी हुनुहुन्छ र तपाईले फ्युचरमा नेपालमै बसेर अनलाइन माध्यमबाट केही गर्छु, केही पैसा कमाउँछु भन्ने सोच राख्नु भएको छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हो। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ शिवशङ्कर कुमार महतो, मेरो घर चाहिँ धनुषा जिल्ला हो। त साथीहरू, तपाईले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईले नेपालमा अनलाइन माध्यमबाट थुप्रै तरिकाबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, नेपालमा अनलाइन माध्यमबाट पैसा कमाउने पहिलो माध्यम र पहिलो तरिका भनेको तपाईले सोसल मिडियामा कन्टेन्ट क्रिएट गरेर एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, अहिले नेपालमा धेरै मान्छेहरूले सोसल मिडियामा कन्टेन्ट क्रिएट गरेर राम्रै पैसा कमाइरहेको छ। साथीहरू, तपाईहरूसँग पनि कन्टेन्ट क्रिएसनको स्किल छ भने तपाईले आफ्नो कन्टेन्ट क्रिएसनको स्किललाई सोसल मिडियामा ल्याएर र तपाईले आफ्नो सोसल मिडियाको विभिन्न प्लेटफर्महरूलाई मोनिटाइज गरेर तपाईले नेपालमै बसेर अनलाइन माध्यमबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, तपाईले नेपालमा सामाजिक सञ्जालका युट्युब, फेसबुक, टिकटक जस्ता प्लेटफर्महरूमा कन्टेन्ट क्रिएट गरेर तपाईले काम गरेर राम्रै पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै साथीहरू, नेपालमा अनलाइन माध्यमबाट अर्को तरिका पैसा कमाउने भनेको तपाईले फ्रिलान्सिङ गरेर राम्रै पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरूसँग पनि एडिटिङ डिजाइनिङको स्किल छ भने तपाईले आफ्नो एडिटिङ डिजाइनिङ जस्तो स्किललाई तपाईले मार्केटमा ल्याएर र तपाईले आफ्नो स्किललाई सेल्स गरेर फ्रिलान्सिङद्वारा तपाईले राम्रै पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरू पनि फ्रिलान्सिङ गर्न चाहनुहुन्छ भने तपाईले कमेन्ट सेक्सनमा यस भनेर लेखिदिनु होला। त्यस्तै साथीहरू, नेपालमा अनलाइन माध्यमबाट अर्को तरिका पैसा कमाउने भनेको तपाईले सेयर मार्केट, त्यस्तै एसआइपी, म्युचुअल फन्ड जस्ता प्लेटफर्महरूमा तपाईले इन्भेस्टमेन्ट गरेर तपाईले सजिलै पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, अहिले नेपालमा धेरैवटा स्टुडेन्टहरूले, धेरै विद्यार्थीहरूले यस्ता एसआइपी, सेयर मार्केट, त्यस्तै तपाईको म्युचुअल फन्ड जस्तामा प्लेटफर्महरूमा लगानी गरेर एकदमै राम्रो पैसा कमाइरहेको छ। र साथीहरू, तपाईहरूको पनि इच्छा छ भने तपाईले share market, SIP, mutual fund जस्ता प्लेटफर्महरूमा लगानी गरेर राम्रै पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै साथीहरू, नेपालमा अनलाइन माध्यमबाट अर्को तरिका पैसा कमाउने भनेको साथीहरू तपाईले ट्रेडिङ गरेर पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, अहिले नेपालमा धेरै मान्छेहरूले अनलाइन ट्रेडिङ गरेर पनि राम्रै पैसा कमाइरहेको छ। साथीहरू, तपाईले अनलाइन ट्रेडिङ गरेर तपाईले फ्युचरमा केही गर्छु भन्ने सोच राख्नु भएको छ भने तपाईले नेपालमा पनि अनलाइन थ्रुबाट ट्रेडिङ गर्न सक्नुहुन्छ। तर साथीहरू, मैले यही सुझाव दिन्छु, यदि तपाईले नेपालमा अनलाइनबाट ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाई अलिक त्यस सम्बन्धी नलेज पहिला गेन गर्नुहोला। नलेज गेन गरिसकेपछि मात्रै ट्रेडिङ गर्नुहोला, किनकि साथीहरू नेपालमा प्राय धेरै मान्छेहरूले ट्रेडिङ गर्छ र धेरै मान्छेहरूले पनि लसमा जान्छ। त्यस कारणले गर्दा तपाईले नेपालमा अनलाइनबाट ट्रेडिङ गर्दा तपाईले पहिला नलेजहरू गेन गर्नुहोला र त्यसपछि तपाईले नेपालमा अनलाइन माध्यमबाट ट्रेडिङ गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, नेपालमा अनलाइन माध्यमबाट अर्को तरिका पैसा कमाउने भनेको तपाईले एउटा सानो व्यवसाय खोलेर तपाईले त्यो व्यवसायलाई अनलाइनमा ल्याएर र तपाईले डिजिटल मार्केटिङद्वारा तपाईले डिजिटली तरिकाबाट तपाईले आफ्नो व्यवसायलाई तपाईले अनलाइन तरिकाबाट चलाएर आफ्नो कस्टमरहरूलाई तपाईले एकदमै सेटिस्फ्याक्सन गरेर पनि तपाईले एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, अहिले धेरै मान्छेहरूले नेपालमा आफ्नो सानोतिनो व्यवसाय खोलेर एडहरू चलाएर सोसल मिडियामा र आफ्नो व्यवसायलाई डिजिटली तरिकाबाट चलाएर राम्रै पैसा कमाइरहेको छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। र साथीहरू, यी तरिकाहरू छ जुन तरिकाबाट तपाईले नेपालमै अनलाइन माध्यमबाट पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, तपाईले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौँ अग्लो भिडियोमा। जय नेपाल।